नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले वार्षिक प्रतिवेदन सर्वसम्मतिले पारित गरेको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले आर्थिक वर्ष 2081 र 82 को वार्षिक प्रतिवेदन सर्वसम्मतिले पारित गरेको सभापति तुलसा कुमारी दाहालले बताउनुभयो। उहाँका अनुसार प्रतिवेदनमा समितिले वर्षभरि समसामयिक विषयमा गरेका निर्णयहरू उल्लेख गरिएको छ। उहाँले समितिले प्रदेश तथा स्थानीय तहसँगको छलफल तथा अध्ययनका लागि सुदूरपश्चिम जाने निर्णय गरेको पनि बताउनुभयो। उहाँका अनुसार अध्ययनका लागि सुदूरपश्चिम जानका लागि मिति तोक्न बुधबार कार्यव्यवस्था परामर्श समितिको बैठक बस्ने पनि बताउनुभयो।
समितिको चाहिँ आर्थिक वर्ष 81-82को वार्षिक प्रतिवेदनलाई हामीले पारित गऱ्यौँ।
होइन, कार्य परामर्श मात्रै होला नि त भोलि त हाम्रो होइन नि।
र अर्को यो सङ्घीय इकाइ बीचको विधायकी अन्तर्सम्बन्ध सम्बन्धी विषय प्रदेश र स्थानीय तहमा अध्ययनको लागि जाने विषय चाहिँ हामी सुदूरपश्चिम जाने विषयवस्तुमा हामीले जाने निर्णय गरेका छौँ।
हामी जान पाइहाल्छौँ नि।
र भोलि हामी हाम्रो कार्य परामर्श समितिको बैठक बस्ने गरी सबै मान्यज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
नेकपा एमाले हेटौँडा नगर कमिटिद्वारा आयोजित जनप्रदर्शन कार्यक्रम अन्तर्गत आज हेटौँडा बजार क्षेत्रबाट विशाल र्याली निकालिएको छ। कार्यक्रम संविधानको रक्षा, प्रतिनिधि सभा पुनर्स्थापना र प्रतिगामी कदम विरुद्धको मागसहित सञ्चालन गरिएको हो। र्यालीमा सहभागीहरूले हातमा राष्ट्रिय झण्डा र पार्टीका ब्यानर बोकेर संविधानको रक्षा गर, संविधान प्रतिनिधि सभा पुनर्स्थापना गर जस्ता नारा लगाएका थिए। र्याली पार्टी कार्यालय पुष्पलालबाट सुरु भई ओम भवन, बुद्धचोक हुँदै कोण सभामा परिणत भएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै बागमती प्रदेश सभा सदस्य एकलाल श्रेष्ठले जेनजी आन्दोलनका क्रममा भएका तोडफोड, आगजनी र लुटपाटका आदेश राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादीका कार्यकर्ताबाट आएको आरोप लगाउनुभयो।
नेपालको राजनीतिलाई निकास दिनको निम्ति नेकपा एमाले मात्रै एउटा पार्टी हो जसले एउटा उचित विकल्प सहितको आफ्नो रोड म्याप लिएर अगाडि आइरहेको छ।
रेकर्ड भइरहेछ, रेकर्ड भइरहेछ। भइसक्यो। ओके।
नेकपा एमाले जब जब मुलुकमा राष्ट्रियतामाथि खतरा पैदा हुन्छ, नेकपा एमाले सडकमा हुन्छ। जब जब जनजीविकाको पक्षमा, जनताको हक र अधिकारको पक्षमा विध्वंस खडा हुन्छ, त्यतिखेर जनताको पक्षमा नेकपा एमाले खडा भएर उभिन्छ। देशको राष्ट्रियता, जनजीविका, सुशासन र भ्रष्टाचारको खिलाफमा नेकपा एमालेका तमाम नेता र कार्यकर्ताहरू मात्र होइन, न्यायप्रेमी जनसमुदायहरू पनि सडकमा उत्रिन पर्ने अवस्था यो लोकतन्त्रमा पनि देखिएको छ। यो वास्तवमा यो दुर्भाग्यको विषय हो। हामीले धेरै आन्दोलन, धेरै क्रान्तिहरू गऱ्यौँ। राणा शासनको अन्त्य भएको छ, राजशाहीको पनि अन्त्य भएको छ र हामीले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापना गरेको छ। यी सबै आन्दोलनमा नेकपा एमालेको नेतृत्वमा आम जनताको क्रान्तिकारी भावना जो सडकमा उत्रिएको थियो, त्यसको प्रतिरक्षा गर्नको निम्ति पनि नेकपा एमाले सधैँभरि तयार छ भन्ने कुराको हामीले एउटा सन्देश दिनुपर्ने छ, जरुरी छ। अहिले जयन्ती भदौको 23 र 24 गतेको घटना, यद्यपि त्यो दुई दिनको घटना फरक फरक पृष्ठभूमि, फरक फरक उद्देश्यका साथ भएको छ। जयन्तीको भावनालाई हामीले आत्मसात गर्नुपर्छ। नेकपा एमाले जयन्तीको यो मुलुकको यो सुशासनको र भ्रष्टाचारको अन्त्यको निम्ति जे आवाज उठाइरहेको थियो, त्यो आवाजको पक्षमा नेकपा एमाले पनि छ। नेकपा एमाले त्यसको लागि तयार छ। त्यसैको लागि नेकपा एमाले सरकारमा जाने र सरकारबाट सुशासनको कायम गर्ने पक्षमा नेकपा एमाले विभिन्न किसिमको कार्यक्रम गर्दै आइरहेको पनि हो। सुशासनको पक्षमा मात्रै होइन, देशको विकासको पक्षमा नै नेकपा एमाले विभिन्न किसिमको योजनाहरू, आयोजनाहरू गरिरहेको अवस्था पनि छ। यो राजनीतिक छर्लङ्ग रहेको छ। तर नेकपा एमालेको राष्ट्रियताको पक्षमा जुन किसिमको अडान लियो, नेकपा एमालेका नेता केपी ओली तत्कालीन प्रधानमन्त्रीले जुन किसिमको अडान लिएको थियो, त्यसको विपक्षमा यहाँका प्रतिक्रियावादी व्यक्तिहरू, शासकहरू र समूहहरू र विदेशीहरू जसले नेपाललाई अस्थिरता देख्न चाहन्छ, नेपालको अस्थिरतामा टेकेर आफ्नो साम्राज्यवादी शैली र हुकुम चलाउन खोज्छ, त्यसको खिलाफमा नेकपा एमाले छ, अझै पनि छ। हाम्रा घरहरू डराएर हाम्रो मनोबल गिराउन सक्दैन भन्ने कुराको सन्देश दिन पनि जरुरी छ।
हामीले।
जेनजी आन्दोलनको माग पूरा गर्न अहिलेको सरकारले सक्दैन। नेकपा एमालेको बहुमत सरकार आए मात्रै ती माग पूरा हुन सक्छ। त्यस्तै नेकपा एमाले मकवानपुरका इन्चार्ज तथा केन्द्रीय सदस्य रामेश्वर राणाले बताउनुभयो। हेटौँडामा भएको शक्ति प्रदर्शन केवल स्थानीय कार्यक्रम नभई देशव्यापी सन्देशसहितको कार्यक्रम रहेको बताउनु भएको छ। उहाँले हालको सरकारले संवैधानिकता वैधानिकता गुमाएको दावी गर्दै
आजको यस कार्यक्रममा सहभागी सम्पूर्ण आदरणीय कमरेडहरू, सुरक्षाकर्मी साथीहरू, म सम्पूर्णमा नेकपा एमाले हेटौँडा उपमहानगरपालिका कमिटीद्वारा आयोजित प्रतिगामी घटनाक्रमहरूको अन्त्य र मुलुकलाई संवैधानिक बाटोमा अगाडि बढाउने नेकपा एमालेको सङ्कल्पमा साथ दिन आउनुहुने सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नेकपा एमाले समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियानमा निरन्तर अगाडि बढिरहेको छ। मुलुकको स्वाधीनता, राष्ट्रियता र स्वतन्त्रताको पक्षमा दृढ रहँदै संविधानको आधारमा कानुनी राज स्थापित गरिकन मुलुकको समृद्धिको बाटोमा अगाडि बढ्ने, आम नेपाली जनतालाई शान्ति सुख समृद्धिको बाटोमा अगाडि बढाउने, अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने दिशामा नेकपा एमाले दृढतापूर्वक अगाडि बढिरहेको थियो र दृढतापूर्वक अगाडि बढिरहेको छ। म आजको यो सन्दर्भमा भन्न चाहन्छु, भाद्रको 23-24 पछाडिको अवस्थाको बारेमा म निवेदन गर्न चाहन्छु। नवयुवा भाइ बहिनीहरू, हाम्रा छोराछोरीका पुस्ताहरूले मुलुकमा सुशासन कायम हुनुपर्दछ, भ्रष्टाचारको अन्त्य हुनुपर्दछ, विज्ञान र प्रविधिको सामाजिक सञ्जालको उपयोग गर्न पाउनु पर्दछ भनिकन उहाँहरूले जुन आन्दोलन अगाडि बढाउनु भयो, उहाँहरूको मागप्रति नेकपा एमालेको समर्थन छ। हाम्रो ध्यान आकर्षण भएको छ, युवाहरूको माग सम्बोधन हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। तर आदरणीय जनसमुदायहरू, लोकतन्त्रमा कानुनले गरेको बन्दोबस्तका आधारमा ढङ्ग पुर्याएर शान्तिपूर्ण ढङ्गले नागरिक सर्वस्वतामा दखल नपुग्ने ढङ्गले हाम्रा क्रियाकलापलाई अगाडि बढाउनु पर्ने हुन्छ। 23 गते मध्याह्न हुँदा नहुँदै हाम्रा नवयुवाहरूले भनेको सडकको फुलका पातहरू पनि हल्लने छैन भनिकन उहाँहरूले शान्तिपूर्ण गरेको आन्दोलनलाई भड्काउँदै भड्काउँदै लैकन राज्यका कुन कानुन र सुव्यवस्थालाई परिपालन नगर्ने, संसद भवनभित्र प्रवेश गर्ने, राज्यका संवेदनशील अङ्गहरूमा पुग्ने, तोडफोड गर्ने ढङ्गले नवयुवाहरूको आन्दोलनमाथि जुन घुसपैठ भएको छ, यसको नेकपा एमाले घोर निन्दा र भर्त्सना गर्दछ। आज कमरेडहरू, आज षड्यन्त्र, आदरणीय जनसमुदायहरू, आज हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रतामाथि, हामी नेपाली हुनुको अर्थमाथि हमला गर्ने हिसाबले घटनाहरू अगाडि बढेका छन्। आज नेपालको संविधानलाई ध्वस्त बनाउने, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई ध्वस्त बनाउने बदनियतका साथ क्रियाकलाप भइरहेको छ। यसको हामी घोर निन्दा र भर्त्सना गर्दछौँ। हाम्रो नेपाल राष्ट्र राज्यले लिएको अन्तर्राष्ट्रिय अडानको आधारमा हामी कुनै पनि शक्तिलाई हाम्रा मित्र राष्ट्रहरूको विरुद्धमा हाम्रो माटो प्रयोग हुन हामी दिँदैनौँ। तर आज घटनाचक्र र घटनाक्रमहरूले जिओबीको ज्याकेट लाउनेहरू जेनजीको आन्दोलनमा कसरी प्रवेश गरे, आज कुनै राजनीतिक हैसियत नहुनेहरू नेपालको राजकीय सञ्चालन गर्ने हिसाबले राजनीतिक दलहरूलाई अन्यथा गर्ने, नजरअन्दाज गर्ने, राज्यको अङ्गमा रहेका कर्मचारी तन्त्रलाई बदनाम गराउने, सुरक्षा निकायहरूको मनोबल घटाउने हिसाबले केही व्यक्तिहरू जुन ढङ्गले आज कहीँबाट।
कार्यक्रममा स्थानीय नेत्री सुनि लोप्चनले करिब 200 कार्यकर्ताको सहभागिता भएको बताउनु भएको छ। तर पार्टीका स्थानीय नेताहरूका अनुसार हेटौँडा उपमहानगरपालिकाका।
जेनजी अभियन्ता भावना राउतले निर्वाचनले मात्रै मुलुकको गतिरोध अन्त्य गर्न सक्ने बताउनु भएको छ। नेपाल कानून समाजले मंगलबार काठमाडौँमा आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। अभियन्ता राउतले संविधानको रक्षा गर्दै मुलुकलाई अघि बढाउनु पर्नेमा पनि आफू दृढ रहेको बताउनुभयो। यो संविधानमा उल्लेख गरिएको संहिता, धर्मनिरपेक्षता, लोकतन्त्र आफूले अनुसरण गरेर अघि बढ्ने उहाँको भनाइरहेको छ।
यो अन्तरिम संविधान सरकारले मात्र बोकिदिनु पर्ने भन्ने कुरा होइन, अब आउने सरकारले पनि बोक्नुपर्छ। त्यही भएर चाहिँ यो चुनाव सल्युसन होइन भन्दै गर्दाखेरि लोकतन्त्रको डेडलकमा गएर कहाँ चाहिँ हिट गर्ने भन्ने कुरा अलिकति हामी पनि राजनैतिक भाषा बोल्न, राजनीतिक सुझबुझ भएर चाहिँ आउनुपर्छ जस्तो लाग्छ। डेडलकबाट निकाल्न सक्ने एउटा मात्र अवस्था भनेको चुनाव हो, किनभने हामीले संविधान बनाउँदाखेरि संविधान सभाबाट पारित संविधान हो हाम्रो, यत्तिकै छुन पाइँदैन यो संविधान। म चाहिँ संविधान मान्छु, म सङ्घीयता पनि मान्छु, म धर्मनिरपेक्षता पनि मान्छु, म लोकतन्त्र पनि मान्छु, तर यति भन्दै गर्दा संविधान रिफर्म हुनु हुँदैन भनेको होइन। संविधान रिफर्मको लागि विगत 10 वर्षमा भएका गल्तीहरू के के छन् औल्याउनलाई अहिले एउटा आयोग बनाएर जुन जननिर्वाचित संसद आउनुहुन्छ उहाँहरूको चाहिँ संसदमा गएर पहिलो काम नै यही हुने गरी म्यान्डेट बोकेर अहिलेको जो जो पनि निर्वाचनमा उठ्न आउनु भएको छ उहाँहरूले यो कुरालाई आत्मसात गरेर लिएर जानुपर्छ। संविधान संशोधनका मुद्दाहरू उठिरहेछन्, संविधान संशोधन हुनुपर्छ, तर त्यो भन्दै गर्दाखेरि चुनावमा पनि जानुपर्छ। त्यो डेडलक एउटा चुनाव हो। चुनावमा जानको लागि यहाँ हुनुभएको सम्पूर्ण राजनीतिक दलहरूलाई म खुलेर नै आह्वान गर्न चाहन्छु, तर चुनावमा जाँदै गर्दा मेरो भोट हाल्न पाउने व्यवस्थालाई पनि तपाईँले पक्रेर जानुपर्छ। मैले मात्र नभएर म जस्ता जो चाहिँ दिनमा हजारौँ लाखौँ युवाहरू जुन देश छोडेर गइरहनु भएको छ, जसको पसिनाले तपाईँहरूको कुर्सी चलाइरहनु भएको छ, उहाँहरूले पनि भोट हाल्ने व्यवस्था चाहिँ तपाईँहरूले बनाउनुपर्छ। नत्र भने फेरि एउटा ठुलो तब्कालाई पहिले पनि भोट खसेको भनेको 62% मात्रै हो नि त होइन, त्यो एउटा ठुलो तब्कालाई फेरि पनि साइड लगाएर भोटिङमा जानुहुन्छ भने चाहिँ यो चुनावको म पनि औचित्य देख्दिनँ। त्यही भएर अहिले सरकारमा हुनु भइरहेको मन्त्रीज्यूहरूलाई तपाईँहरूबाट आउने सजेसनहरूमा पनि मेरो एउटा ठुलो अनुरोध चाहिँ के हो भने चुनावलाई रिफर्म गरेर जाउँ, अलिकति भए पनि युवा साथीहरूको आवाजलाई लिएर आइदिनलाई। मैले त धेरै पटक धेरै राजनीतिक दलहरूसँग बस्दाखेरि पनि भनेको छु, चुनाव रिफर्म भएन भने फेरि पनि हामी भोट हाल्नबाट छुट्छौँ, अनि भोट हाल्नैबाट छुटिसके पछाडि त हामीले कस्तो निकास दिने त भन्ने कुरा पनि एउटा दिन जान्छ होला। युवा पुस्तामा पहिले नै निर्वाचन आयोग, सरकार र राजनीतिक दलहरूसँग धेरै नै वितृष्णा छ। तपाईँहरू त अब पहिले पहिले नेताहरूले देश बिगारे भन्थ्यो, अब नेताहरूले कर्मचारीले देश बिगारे भन्न थालेका छन् होइन। सो यो तपाईँहरूकै बिचको यो ठुलो जन्जोलले गर्दाखेरि चाहिँ युवाहरू धेरै नै आक्रोशित छन्। इसिएनप्रति पनि विश्वास छैन होला कति धेरै कुराहरूमा, राजनीतिक दलहरूलाई त विश्वास गर्न सक्ने अवस्थै भएन। अनि यदि अहिले पनि निर्वाचनलाई यसरी नै लैजाने हो भने एउटा ठुलो युवा पुस्ताले निर्वाचनलाई व्यवस्था गर्न सक्छ। त्यही भएर युवा पुस्तालाई निर्वाचनमा लिएर आउनको लागि चाहिँ सहज भूमिका खेल्नको लागि अहिलेको जुन सरकार छ उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु र राजनीतिक दलको जति पनि हजुरहरू हुनुहुन्छ हजुरहरूले पनि अब होइन हामी संसद पुनर्स्थापनातिर लाग्छौँ, यो लाग्छौँ, त्यो गर्नुभयो भने चाहिँ त्यस्ता मुद्दा उठाउनु भने चाहिँ त्यो दिन शहीद हुनुभएका साथीहरूको रगतमाथिको अपमान हो। किनभने उहाँहरूले चाहेको मुलुक कस्तो थियो भन्ने कुरा तपाईँले त्यही संसद जहाँ चाहिँ त्यहाँभित्र हाम्रो जुन दिन गोली चलेको छ त्यो दिन त्यति बेला क्याबिनेटको बैठक भइरहेको थियो, यो कुरा नबिर्सौँ है हामी फेरि पनि। क्याबिनेटको बैठक भइरहँदाखेरि राजधानीमा 4-5 घन्टा गोली चल्दाखेरि पनि त्यहाँभित्रका कुनै पनि मन्त्रीले होइन गोली चलाउनु हुँदैन भन्दैनन्, त्यहाँभित्रका कुनै पनि मन्त्रीले तपाईँले राजीनामा दिनुपर्छ, तपाईँको नैतिकताले यहाँ बस्न मिल्दैन भन्दैनन्। त्यस्तो संसदबाट फेरि पनि प्रधानमन्त्रीलाई चाहिँ हामी स्वीकार्य हुने छैन भनेर संसद विघटनको एउटा मुद्दा एकदमै अखग्रो रूपमा उठाएको हामीले पनि हो। त्यही भएर यो त्यही हत्यारा संसदलाई नै पुनर्स्थापना गर्ने हो भने चाहिँ होइन कानुनी रूपमा होइन भन्नुहुन्छ होला, तर नैतिक रूपमा हामी सबैले नै जिम्मेवारी लिनुपर्छ।
अर्थमन्त्री रामेश्वर खनालले उच्चस्तरीय आर्थिक सुधार आयोगले दिएको सुझावहरू क्रमशः कार्यान्वयन थालेको बताउनु भएको छ। संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको मंगलबारको बैठकमा बोल्दै उहाँले आयोगका अधिकांश सिफारिसहरूलाई कार्यान्वयन गर्ने जिम्मेवारी अहिले अर्थ मन्त्रालयले लिएको र केही नीति तथा कानून तयार पार्ने प्रक्रियामा रहेको जानकारी दिनुभयो। खनालका अनुसार आयोगका कतिपय सिफारिसहरू दीर्घकालीन प्रकृतिका छन्, जसका लागि संसदबाट कानून पारित गर्नुपर्नेछ। कार्यकारी निर्णयबाट गर्न सकिने सुधारहरू तत्काल कार्यान्वयन गरिसकिएको स्पष्ट पार्नुभयो।
उच्चस्तरीय सुझाव आयोगको प्रतिवेदन कार्यान्वयन छ, त्यो कार्यान्वयन गर्ने सन्दर्भमा म सबै कुराहरूको जवाफ नदिएर खालि मूल मूल कुराहरूको मात्रै गरेको छु। त्यो चाहिँ अब म आफैले तयार गरेको, मलाई त्यो दायित्व अहिले आइपरेको छ। म त्यसका कतिपय दीर्घकालीन कुराहरू छन् जुन संसदमा कानुन बनाएर ल्याउनु पर्ने हुन्छ, कानुन बन्नको लागि नै केही समय लाग्छ, ती कुराहरू चाहिँ प्रारम्भ गरेका छौँ र जति कुराहरू चाहिँ अहिले कार्यकारी निर्णयबाट गर्न सकिन्छ ती कुराहरू गरेका छौँ। हजुरहरूलाई सबभन्दा नयाँ जानकारीको निमित्त हाम्रो आन्तरिक राजस्व प्रशासन भन्सार प्रशासन चाहिँ योग्यता नपुग्ने कर्मचारीहरू गइदिएर त्यो जानकारी नै नभएको, ब्यालेन्स सिट पढ्न नजान्ने मान्छेले आयकरको हिसाब गणना गर्न सक्दैन। त्यसको निमित्त विशिष्ट योग्यता चाहिन्छ भनेर अहिले योग्यता परिवर्तन गरेर त्यो शाखा अधिकृतमा भर्ना गर्ने बेलामा योग्य मान्छे गयो भने बल्ल करदाताले पनि राम्रो सेवा पाउँछन्, सरकारको राजस्वमा पनि राम्रो योगदान हुन्छ भनेर त्यो सुधार चाहिँ गरेर अहिले नयाँ इन्टेक चाहिँ नयाँ योग्यतापछि मिल्न प्रारम्भ गरिएको छ। त्यो चाहिँ त्यही आयोगको सुझाव बमोजिम थियो। त्यस्ता सुझाव चाहिँ टुक्रे आयोजनामा पनि त्यो सुझाव थियो, त्यो हामीले कार्यान्वयन गरिहाल्यौँ।
उच्च स्तरीय आर्थिक सुधार आयोगले दिएको सुधार अनुसार नै राजस्व र भन्सार प्रशासनमा योग्यता सुधार गरिएको उहाँले बताउनु भएको छ। अघिल्लो वर्षको असोज 12 गते आएको बाढीले बगाएको नेपाल थोकको पुलको ठाउँमा बेली ब्रिज बन्ने भएको छ। रोसी खोलाको किनारमा रहेको आर्दलिङ्ग कुशेश्वर महादेव मन्दिर नजिकै यसअघि पक्की पुल भएकै ठाउँमा सुनकोशी माथि बेली ब्रिज बन्न लागेको हो। गत वर्ष रोसी खोला र सुनकोशी नदीमा आएको बाढीले लुबोघाटको पुल बगाएको थियो। रामेछापलाई सिन्धुलीको बीपी राजमार्गसँग जोड्ने सो पुलको रामेछापपट्टिको ट्रस्ट ब्रिज बाढीले बगाएको थियो। सिन्धुलीपट्टिको आधा भाग भने बग्नबाट जोगिएको छ। सोही बाँकी बसेको भागमा जोडेर बेली ब्रिज राख्न लागि हो। बेली ब्रिज निर्माणको लागि पुलसम्म पुग्ने सडक निर्माण तथा स्पानको छेउमा बगाएको ठाउँ फिलिङ गर्ने लगायतका काम भइरहेको छ। सडक विभाग मार्फत सो काम भएको हो। दुईवटा मेसिन प्रयोग गरेर फिलिङ गर्ने काम गरिरहेका स्थानीय राज मैनालीले जानकारी दिनुभयो।
सम्पूर्णमा नमस्कार, म राज मैनाली, रामेछाप जिल्ला सुनापति गाउँपालिका वार्ड नम्बर 4 को म स्थानीय। र यो सुनकोशीको खैरेनी घाट गत असोज 12 गते आएको सुनकोशी नदीको भेलले चाहिँ यस्तो अवस्थामा पुर्याएको छ भने पूर्ण रूपमा यो क्षति छ। र अहिले चाहिँ यो 82मा बनेको अन्तरिम सरकारका चाहिँ भौतिक पूर्वाधार तथा योजना मन्त्री हुनुहुन्छ कुलमान घिसिङ, उहाँको पनि गृह जिल्ला रामेछाप र यो रामेछापको यो निर्वाचन क्षेत्र खलाई जोड्ने चाहिँ यो लाइफलाइनको रूपमा रहेको यो पुल चाहिँ बगाए पश्चात चाहिँ यहाँका जनताले धेरै चाहिँ दुःखहरू खेप्नु परेको थियो। अब यो बेली ब्रिज बनेपछि यो दुःख चाहिँ खेप्नु पर्ने अवस्था छैन, यो दुःखबाट चाहिँ अलिकति भए पनि चाहिँ पार पाउने अवस्था देखिएको छ भने यहाँका कृषक दाजुभाइहरूको लागि पनि चाहिँ सहज हुनेछ। यहाँ सुनापति गाउँपालिका, दोरम्बा गाउँपालिका लगायत चाहिँ यो चौरी पारीको चाहिँ यो जुन कोशी पारी छ, चौरी गाउँपालिकालाई पनि चाहिँ यसले राम्रो टेवा दिन्छ र त्यहाँका चाहिँ फलफुल लगायतका चाहिँ कृषि उपज सामग्रीहरू चाहिँ अब राजधानीसम्म सजिलै चाहिँ यहाँबाट चाहिँ लान सकिनेछ। र यदि गाउँमा कोही बिरामी पर्यो भने पनि यो चाहिँ कम्तीमा 30-32 किलोमिटर घुम्नुपर्ने अवस्थाको दूर भएको छ र यो चाहिँ सहजै रूपमा यो बेली ब्रिज बनेपछि चाहिँ छिट्टै चाहिँ अब समयमै चाहिँ हस्पिटल पुग्न सक्नेछ कोही बिरामी हुनुभएमा। र यावत कुराहरू छ र पर्यटकीय हिसाबले पनि यो चाहिँ एकदम राम्रो छ। जुन चाहिँ पर्यटकीय दोलखा र रामेछापको एउटा चाहिँ सङ्गम स्थलको रूपमा रहेको जुन सैलुङ छ, यो सैलुङ जाने चाहिँ मुख्य प्रवेशद्वारको रूपमा यसलाई लिइन्छ र यो सैलुङसम्म जानको लागि र रामेछापको यो खाँडादेवी मन्दिर छ, सुनापति महादेव छ, सैलुङ जानको लागि चाहिँ आन्तरिक पर्यटनको लागि पनि यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ। हस्, धन्यवाद।
मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले अहिलेको अवस्थालाई हेरेर बाटोमै शपथ ग्रहण गरेको बताउनु भएको छ। संचारकर्मीहरूसँग सोमबार साँझ जनकपुर धाममा कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधानले दिएको अधिकार अनुसार आफू मुख्यमन्त्री भएको जिकिर गर्नुभयो। प्रदेश प्रमुख सुमित्रा भण्डारी बिरामी भएर काठमाडौँ निस्किएपछि प्रदेशको र अहिलेको अवस्थालाई मध्यनजर गरी आफूले नै बाटोमै भए पनि नियुक्ति दिइसकेपछि शपथ ग्रहण गराउन आग्रह गरेको बताउनुभयो। संविधानको धारा 168 को उपधारा 3 बमोजिम ठूलो दलको हिसाबले आफू मुख्यमन्त्री भएको र यो कुनै पूर्व योजना नरहेको बताउनुभयो। बाध्यात्मक अवस्थामा बनेको मुख्यमन्त्रीबाट संविधान, राष्ट्रियता, राष्ट्रिय अखण्डता र संघीय लोकतान्त्रिक गणतन्त्रमा कुनै आघात नहुने दावी गर्नुभयो।
गर्न सकेका छैन भन्दा पनि मुख्यमन्त्रीको कार्यालय नै छैन अहिले। मुख्यमन्त्रीको कार्यालय जल्या छ। मान्य सतीश सिंहज्यू मुख्यमन्त्री हुँदै कार्यालय जल्या हो। त्यसपछि मान्य जितेन्द्र सोनल मुख्यमन्त्री हुनुभयो, उहाँले पनि कार्यालय बनाउन सक्नु भएन यो 25 दिन। अब आज म शपथ खाएँ। मैले प्रमुख सचिवलाई मन्त्री परिषद कार्यालयको सचिवहरूलाई सम्पर्क गरेर हाम्रो कार्यकक्ष कहाँ हो भन्दाखेरि सर कार्यकक्षै छैन, तत्काल व्यवस्थापन गर्नुपर्छ। मैले अविलम्ब व्यवस्थापन गर्नुहोस् भनेको छु। अब भोलि पर्सि नि पर्सितिर तपाईँको चाहिँ कार्यालय व्यवस्थापन हुँदैछ। कवर्ड हलमा खालि तपाईँको प्रमुख सचिव बस्ने कोठामा मात्रै व्यवस्थापन गरिरहेको छ त्यो प्रदेश भवनमा, मध्य प्रदेश भवनमा। त्यसमा कारण अहिले साँच्चै भन्ने हो भने मुख्यमन्त्रीज्यू बस्ने कार्यालय भएको नभएको अवस्थामा कार्यालय व्यवस्थापन गरेर यथाशीघ्र तपाईँको चाहिँ नि म कार्यभार ग्रहण गर्छु। 23 गते राति 11 बजेको आसपास लिएको छु त्यही भवनमा है। त्यसको अरू बाँकी चिजहरू पत्ता लगाउनु होला तपाईँले। नियुक्ति लिएर आइसकेपछि शपथ ग्रहणको निम्ति जब मैले औपचारिक ड्रेसमा जान खोज्दाखेरि त्यहाँ तपाईँको माननीय र अहिलेको मुख्यमन्त्रीज्यूको समर्थकहरूको त्यहाँ भिड देखेँ। त्यहाँ म जाँदाखेरि त्यहाँनिर तपाईँको लछार पछार हुने सम्भावना बढ्ता थियो। अनि मलाई प्रदेश प्रमुखज्यूको कार्यालयबाट खबर आइसके, पख्नुहोस् केही समयपछि आउनु होला, म वातावरण मिलाउँछु, सुरक्षा निकायका प्रमुखहरूसँग सुरक्षा निकायसँग छलफल गर्छु, उहाँहरूलाई स्क्याप गर्ने माध्यम के होला भनिसकेपछि म बसेँ। म बस्दा बस्दै तपाईँको यहाँ निदाइसकेँ होइन। तपाईँको खबर के पाएँ भने तपाईँको चाहिँ प्रदेश प्रमुखजी बिरामी हुनुभयो, उहाँ काठमाडौँ हिँडिसक्नुभयो भने थाहा पाएँ। मैले फोन गरेँ, होइन मान्य प्रदेश प्रमुखज्यू तपाईँले मलाई नियुक्ति दिनुभयो, मलाई शपथ नखुवाई तपाईँ जान मिल्दैन, म त बिरामी भएँ, म त तपाईँको निवर्तमान मुख्यमन्त्रीलाई पनि भनेको छु, कार्यवाहक मुख्यमन्त्रीलाई तपाईँको जितेन्द्र सोनाललाई म बिरामी म हिँड्दैछु, उहाँसँग पनि समय लिएँ, तपाईँलाई पनि मैले जानकारी गराएँ। मैले भने तपाईँलाई अरूले घेर्न सक्छ भने हामीले पनि घेर्न सक्छौँ नि, तपाईँ मलाई नियुक्ति दिने अनि शपथ ग्रहण नगराउने, शपथ ग्रहण गराएर जानु पर्यो होइन, तपाईँ कहाँ हुनुहुन्छ त्यहीँ आउँछ, त्यहीँ शपथ ग्रहण गराउनुहोस् भन्ने परिवेशमा उत्पन्न भएको शपथ ग्रहणको यो तपाईँको चाहिँ समय हो। म तपाईँलाई बताउँ, सतीश सिंहजीको शपथ ग्रहण कहाँ भएको थियो? कवर्ड हलमा भएको थिएन। सरोज यादवजीको शपथ ग्रहण कहाँ भएको थियो? त खुल्ला मञ्चमा भएको थिएन, मुख्यमन्त्रीजीको कार्यालयको अगाडिपट्टि भएको हो कि होइन? अनि तपाईँको के अरे त्योभन्दा अघिल्लो मुख्यमन्त्रीजीको कहाँ भएको थियो भने प्रदेश प्रमुखको कार्यालयमा भएको थियो। त्यो तिनवटा मुख्यमन्त्रीको शपथ ग्रहण त फरक फरक ठाउँमा भएकै हो त, एकै ठाउँमा हुने कुरा जरुरी छैन नि त। प्रदेशमा पनि अन्तर्राष्ट्रिय पनि के जग्गा छ भने अब मैले भारतको मुख्यमन्त्री के अरे प्रधानमन्त्रीज्यूको शपथ ग्रहणको विषयबाट सम्झेँ, त्यो बेलामा वातावरण थियो, सबै चिज थियो, उहाँले सबै राष्ट्रका प्रतिनिधिहरू, शक्तिशाली राष्ट्रका प्रतिनिधिहरू बोलाएर शपथ ग्रहणको वातावरण मिलेको थियो नि। अब हाम्रो वातावरण मिलेन, हामी भ्यालेन्समा जान खोजेनौँ, हामी टकरावमा जान खोजेनौँ। के मेरो कमजोरी हो? मेरो कमजोरी त होइन नि। प्रदेश प्रमुखजीले टकराव नगरौँ भन्दा त म रुँगेर बस्या भने कुरेर बस्या हो नि त मेरो कोठामा होइन। उहाँ काठमाडौँ।
नेपाली कांग्रेसका नेता डाक्टर सुनिल शर्माले जनताको पक्षमा इमान्दार भएर काम गर्दा कोही भाग्नुपर्ने स्थिति नआउने बताउनु भएको छ। मोरङको पथरी शनिश्चरी नगरपालिका 3 स्थित गोही होली खोलामा निर्माण हुन लागेको पुल शिलान्यास गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जनताको पक्षमा काम गर्दा खाँदा माला, प्रेम, सहानुभूति र सद्भाव पाइने र जल्नुपर्ने, भाग्नुपर्ने, जनताबाट डराउनु पर्ने स्थिति नआउने बताउनुभयो।
जनताको पक्षमा इमान्दार भएर काम गर्यो भने यसरी माला खादा अनि तपाईहरुको सहानुभूति, तपाईहरुको प्रेम, तपाईहरुको सद्भाव त पाइँदो रहेछ नि। भाग्नुपर्ने स्थिति, जल्नुपर्ने स्थिति अथवा जनताबाट डराउनु पर्ने स्थिति अथवा जनताका गाउँमा जाँदाखेरि प्रहरी राखेर अथवा सेना राखेर जानुपर्ने स्थिति पनि त नहुँदो रहेछ। भनेदेखि मुलुकको 165 क्षेत्रमध्येमा मोरङको क्षेत्र नम्बर 3 रोल मोडल क्षेत्र हो भनेर म घोषणा पनि गर्न चाहन्छु। कुनै दिन यस्तो दिन पनि आउन सक्छ, अमेरिकन रिसर्चरहरू, ब्रिटिस रिसर्चरहरू, युरोपियन भारतीय रिसर्चरहरूले किन यो क्षेत्रका जनताले चाहिँ छानी छानी, हेर्नुहोस् फेरि मेयर तपाईँहरूले एमाले जिताउनुहुन्छ, एउटा नेकपा माओवादीको जिताउनुहुन्छ हाम्रो गीताजी, अर्को फेरि काङ्ग्रेसको मान्छे जिताउनुहुन्छ, फेरि माथिपट्टि चाहिँ काङ्ग्रेसकै मान्छे जिताइदिनुहुन्छ। छानी छानिकन जनताले विवेक प्रयोग गरेर किन यसरी राम्रा मान्छेहरूलाई भोट हाल्दा रहेछन्, पार्टी नहेरिकन फरक फरक ढङ्गले विवेक प्रयोग गर्दा रहेछन् भनेर रिसर्चको अथवा अनुसन्धानको एउटा विषय बन्न सक्छ र कुनै दिन यहाँ मान्छेहरू त्यो अध्ययनको निम्ति पनि आउन सक्लान् भन्ने मलाई आश छ। र यदि साँच्चीकै अध्ययन हुने हो भने म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँले अनुमान गर्नुहोस् त, दुई थोपा आँसुलाई एउटा कचौरामा राखेर संसारको कुनै पनि ल्याबमा यदि लगेर दिने हो, यहाँ नोबेलको ल्याब भन्नुहोस्, बीबीकेएचएसको भन्नुहोस्, टिचिङको भन्नुहोस्, अल इन्डिया दिल्लीको भन्नुहोस्, सिङ्गापुर या हार्वर्डको ल्याबमा लगेर यदि दिने हो भने साइन्सले के मात्र पत्ता लगाउन सक्छ भने त्यसमा कति साल्ट छ, कति मिनरल्स छ भनेर पत्ता लगाउन सक्छ। तर त्यो आँसुमा, त्यो आँसु तपाईँले लगिरहेको आँसुमा त्यो दर्द अथवा हाँसो, आँसु दुई किसिमले बग्छ, एउटा दुःखमा बग्छ, एउटा सुखमा बग्छ। त्यो आँसुमा कति प्रतिशत दर्द छ अथवा कति प्रतिशत हाँसो छ भन्ने कुरा त्यो पत्ता लगाउने विषय भनेको तपाईँको सेन्टिमेन्ट हो, तपाईँको हृदय हो। तपाईँले जनताप्रति कति उत्तरदायी भएर जनतालाई हर्ष हुने या दुखी हुने, जनता दुखी तुल्याउने या जनतालाई सुखी राख्ने कस्तो अभियानमा तपाईँले काम गर्नुभएको छ भन्ने कुरा त्यो ल्याबले पत्ता लगाउन सक्दैन। त्यसको निम्ति जनताबाटै जनताको प्रतिक्रिया, तपाईँहरूले हामीलाई गाउँमा आउँदा गर्ने दिने प्रतिक्रियाबाट हामीले बुझ्नुपर्छ।
देशका 165वटा निर्वाचन क्षेत्रमध्ये मोरङको क्षेत्र नम्बर 3 रोल मोडल क्षेत्र भएको दावी गर्नुभयो। नेसनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। मलेसिया थाइल्याण्ड समुद्री सीमामा 100 कागजात नभएका प्रवासी बोकेको डुङ्गा डुब्दा 7 जनाको ज्यान गएको छ। 13 जनाको उद्धार गरिएको अधिकारीहरूले बताएका छन्। मलेसियाली समुद्री प्रवर्तन एजेन्सीले एक विज्ञप्तिमा भनेको छ कि खोज र उद्धार अभियान 255.66 वर्ग समुद्री माइलसम्म विस्तार गरिएको छ। देशको तटरक्षक एजेन्सीले समुद्री प्रहरी, रोयल मलेसियाली नौसेना, अग्नि तथा उद्धार विभाग, मत्स्य पालन विभाग र नागरिक रक्षा बलसँग सहकार्य गरिरहेको बताइएको छ। हवस् त नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ।